करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा विद्यार्थीहरूले करियर कसरी निर्माण गर्न सक्छन्, विद्यार्थीहरूलाई सिपसँग कसरी जोड्न सकिन्छ, स्वदेश र वैदेशिक क्षेत्रमा संस्था पहिचान गर्दा के कस्ता चुनौतीहरू देखा पर्दछन्, विविध सामग्री लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा विशेषतः उच्च शिक्षा अध्ययनका लागि नेपालभित्र रहेका केही यस्ता उल्लेखनीय संस्था साथै वैदेशिक क्षेत्रमा भविष्य कोर्नका लागि मार्गदर्शकको भूमिका निर्वाह गरेका संस्थाको बारेमा तथ्यगत सामग्री र जानकारी लिएर उपस्थित भएका छौँ। त्रिभुवन विश्वविद्यालय नेपालको ज्येष्ठ विश्वविद्यालयको रूपमा रहेको छ। बेला बेलामा विश्वविद्यालयका गतिविधिहरू विवादमा आउने गर्छन्, तर यसै विश्वविद्यालयसँग सम्बन्धित पाटन संयुक्त क्याम्पस किन प्राविधिक पक्षको अध्ययन अध्यापनमा माथिल्लो श्रेणीमा छ, यहाँका गतिविधि कस्ता छन्, अध्ययन शुल्कलाई कसरी व्यवस्थापन गरिएको छ, गुणस्तरीय रिजल्ट आउनुको कारण के हो, यस विषयसँग सम्बद्ध भएर हाम्रा साथी कमल चापागाईले स्थलगत रूपमा सङ्कलन गरेको सामग्री अबको क्रममा।
नमस्ते, म कोमल गोस्वामी, अहिले पाटन मल्टिपल क्याम्पसमा सेकेन्ड सेमेस्टरमा अध्ययन गर्दैछु।
यहाँ तपाईँले पढ्दै गर्दाको अनुभव चाहिँ कस्तो गर्नुभयो?
साँच्चीकै भन्ने हो भने राम्रै छ यहाँको अनुभव। यहाँ सबै टिचर मिल्ने खालको छ, सबैजना कोअपरेटिभ छ। यहाँ स्टुडेन्ट साथी पनि धेरै, म त वीरगन्जबाट छु अनि यहाँ आएपछि मलाई धेरै डर लागिरहेको थियो कि के हुन्छ, अब काठमाडौँ गइरहेको छु फर्स्ट टाइम, के हुन्छ मसँग। तर यहाँको साथीहरू पनि धेरै मिल्दो खालको छ र टिचरहरू यति कोअपरेटिभ छ र सबै टाइम टाइममा सबै कुरा हुन्छ। यहाँ इक्जाम भयो, नोट्स चेक भयो, सबै यहाँ टाइम टाइममा हुन्छ। मेरो हिसाबले यो कलेज धेरै राम्रो छ बिबिए फ्याकल्टीको लागि, किनभने यहाँ टिचर धेरै एक्सपिरियन्स छन्, धेरै धेरै भने मतलब धेरै एक्सपिरियन्स कि हामी जुन टपिक बुझ्दैनौँ भने एकचोटि होइन, दुईचोटि होइन, तिन तिन चार चारचोटि पनि पढाउनुहुन्छ, जबसम्म हामी बुझ्दैनौँ तबसम्म पढाउनुहुन्छ। राम्रै छ मेरो हिसाबले त।
सरकारी क्याम्पस भन्ने बित्तिकै पढाइ हुँदैन, त्यहाँ त बढी राजनीति होला भन्ने किसिमको एउटा विद्यार्थीहरूमा प्रभाव छ नि, अभिभावकहरूमा नि, त्यस्तो देखिन्छ देखिन्न यहाँ?
हजुर, म 12सम्म प्राइभेटमा नै पढेको छु, न मलाई थाहा पनि थिएन कि सरकारीमा कस्तो के खालको हुन्छ, तर यहाँ आएपछि मलाई थाहा लाग्यो कि हो सरकारी पनि राम्रो हुन्छ। त म त प्राइभेट स्टुडेन्टको भए तापनि सरकारी मलाई राम्रो लाग्यो। त्यसैले म सबै भाइ बहिनी 12 क्लासमा अहिले जुन परीक्षा दिएर बस्नु भइरहेको छ त्यो सबैले अनुरोध गर्दछु कि यदि तपाईँलाई बिबिए सेमेस्टर केही गर्नु छ या ब्याङ्क म्यानेजमेन्ट फ्याकल्टीको केही गर्नु छ कोर्सहरू, please visit Patan multiple campus and experience what we are experience now.
सरकारी कलेजमा राजनीति बढी हुन्छ पढाइभन्दा, क्लासहरू पनि हुँदैन भन्ने किसिमको जुन बाहिर भाष्य छ नि, त्यो चाहिँ गलत रहेछ?
मेरो हिसाबले दुवै छ यहाँ। पोलिटिक्स पनि हुन्छ, यहाँ धेरै पोलिटिक्स हुन्छ। कोही सरकारीमा त होइन, पढाइमा डिस्टर्ब हुँदैन।
तर पढाइमा डिस्टर्ब चाहिँ भएकै भएन,
हामी यता त्यो मारपिट त्यो टाइपमा हुँदैन, हाम्रो पढाइ राम्रै चल्दैछ अनि ठिकै छ सब।
दुइटै अनुभव गर्न पाउनु भएको छ।
दुवै अनुभव गरेछु म यहाँ आएर।
मेरो नाम अन्जिता लम्साल हो। म चाहिँ अहिले पाटन मल्टिपल क्याम्पसमा बिबिए सेकेन्ड सेमेस्टरमा पढ्दै आइरहेको छु।
यहाँ पढ्दाको तपाईँको अनुभव चाहिँ कस्तो छ?
यहाँ अब एक भन्नुपर्दाखेरि स्टुडेन्टको लागि चाहिँ एकदम राम्रो छ, किनकि यो सरकारी स्कुल भए पनि टिचरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ। हामीले केही नबुझेको सोध्यो भने पनि राम्रोसँगले बुझाइदिनुहुन्छ। अनि ओभरअल हिसाबले भन्दाखेरि राम्रो छ।
12को परीक्षा दिएका विद्यार्थीहरू कलेज कुन जाने होला, कुन सब्जेक्ट पढ्ने होला भन्ने किसिमको अन्यलता हुन्छ नि, उहाँहरूलाई केही सुझाव छ, सजेसन छ तपाईँको?
बिबिए पढ्नका लागि चाहिँ पाटन मल्टिपल क्याम्पस चाहिँ मेरो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। मेरो साथीहरूले पनि भन्नुहुन्छ कि यो क्याम्पसमा सब्जेक्टहरू पनि राम्रोसँगले पढाइन्छ। यहाँ आउनलाई अनुरोध गर्दछु म।
एक्स्ट्रा एक्टिभिटिजहरू केही छ यो कलेजहरू?
एक्स्ट्रा एक्टिभिटीहरू पनि थुप्रै छ, लाइक गेमहरू पनि छ, डिफ्रेन्ट भलिबल, फुटबलहरू, अनि त्यसपछि क्विजहरू पनि भइरहन्छ। यहाँको सिनियर दाइ दिदीहरूले पनि गरिरहनुहुन्छ।
नमस्कार, मेरो नाम सोनाली कर्ण हो। म अहिले पाटन मल्टिपल क्याम्पसमा बिबिए सेकेन्ड सेममा पढ्दै अध्ययन गर्दैछु।
अनुभव कस्तो गर्नुभएको छ?
अनुभव चाहिँ राम्रै छ मेरो। के भन्छ, फर्स्टमा आउँदाखेरि कस्तो डर लाग्छ कि सरकारी कलेजमा कस्तो पढाइ हुन्छ, राम्रो हुन्छ कि नै, तर स्टार्टिङमा आउँदाखेरि एकदमै राम्रो भयो। फर्स्ट सेमेस्टरमा पनि हामी राम्ररी नै पढेँ, हरेक टिचरहरू पनि एकदमै मिल्ने हुनुहुन्छ, अनि इक्जाम पनि टाइम टाइममै हुन्छ, अनि क्लासेसहरू पनि डेली हुन्छ, त्यही भएर अनुभव चाहिँ राम्रो छ।
12 दिएका विद्यार्थीहरू अब कुन कलेज पढ्ने होला भन्ने अन्यलता हुन्छ, सब्जेक्टको पनि अन्यलता हुन्छ। तपाईँहरू त सिनियर पनि हुनुभयो पढाइले पनि, होइन? केही सजेसन छ?
हो, जस्तो हामीलाई पनि 12 दिँदापछि हामीलाई पनि थियो नि कुन कलेजमा पढ्ने, कसरी हुन्छ। अनि म पनि अब 12 पढेर आउनुहुन्छ नि बिबिए पढ्न, अनि म अनुरोध गर्छु भने तपाईँ चाहनुहुन्छ पाटन मल्टिपल क्याम्पसमा पढ्ने, तपाईँ आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँको टिचर फ्याकल्टी पनि राम्रो छ, अनि टाइम टाइममा इक्जाम हुन्छ। यो नसोच्नु होला कि सरकारी स्कुल छ भने इक्जाम हुँदैन, टिचरहरू नोट चेक गर्दैन, त्यो सबै केही छैन, सबै राम्ररी पढाइ हुन्छ, अनि सबै कुराहरू पनि राम्रै छ। अनि यहाँको के भन्छ सोसाइटीहरू पनि राम्रै छ, सिनियर राम्रो हुनुहुन्छ, कुनै बुल्ली हुँदैन कि सिनियरहरूले त्यस्तो ऱ्यागिङ गर्छ, त्यस्तो केही छैन, सबै राम्रो छ।
म डाक्टर उषा जोशी, यस पाटन संयुक्त क्याम्पसको विज्ञान संकायको सहायक क्याम्पस प्रमुख। मेरो सब्जेक्ट चाहिँ भौतिक शास्त्र, म उपप्राध्यापक छु।
अहिले +2 दिएका विद्यार्थीहरू पनि अब कुन कलेज पढ्ने होला भन्ने किसिमको विद्यार्थीमा पनि अन्यलता हुन्छ, अभिभावकहरूमा पनि अन्यलता हुन्छ। र सरकारी कलेज भन्ने बित्तिकै, आङ्गिक कलेज भन्ने बित्तिकै त्यहाँ पढाइ कम हुने, राजनीति बढी हुने हो कि अन्य गतिविधि पो बढी हुने हो कि भन्ने एउटा अन्यलता पनि हुन्छ। कसरी हेर्नु भएको छ तपाईँले यो विद्यार्थीहरूको अन्यलता चाहिँ कसरी चिर्न सकिन्छ र हाम्रो कलेज चाहिँ होइन है, पढाइमा नि अब्बल छ, विभिन्न सब्जेक्टहरू पनि छ हाम्रो कलेजमा भनेर कसरी अभिभावक र विद्यार्थीहरूलाई विश्वस्त बनाउनुहुन्छ?
हजुर, अब यस कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको हालको परिस्थितिमा विद्यार्थी र अभिभावकको अन्यलतामा सधैँभरि प्राइभेटमा जाने भनेर मात्रै होइन। यो पाटन क्याम्पस एकदम पुरानो आङ्गिक क्याम्पस हो। यहाँ जम्मा 32वटा डिपार्टमेन्टहरू छन्। त्यसमध्ये प्राइभेट प्रोग्राम 6वटा र मास्टर प्रोग्राम यहाँ अल टुगेदर 12वटा प्रोग्रामहरू छन्। त्यसमध्ये दुईवटा प्रोग्राम IT programme मास्टरको छ, अनि 6वटा प्रोग्राममा एउटा बिबिए छ, बाँकी 5वटा चाहिँ IT प्रोग्रामहरू छन्। अनि जब अब विद्यार्थी अन्यलता हुन्छ, +2 सकिएपछि हुन्छ, सस्तो रूपमा पढ्नलाई पाटन क्याम्पसभन्दा विकल्प म अरू देख्दिनँ। किन भन्दा यो क्याम्पस IT हबको रूपमा हामीले डेभलप गरिरहेका छौँ। यहाँ भर्ना हुनलाई सबै विद्यार्थी लालायित छन् र यसको रिजल्ट पनि अम्बलमय रूपमै रहेको छ। तर एउटा दुःखको कुरा कहिलेकाहीँ के हुन्छ भने विद्यार्थी सरकारी भन्दैमा यहाँ कहाँ पढ्न नआएर जान सकिन्छ कि भन्ने एउटा भावना हुन्छ, तर त्यो हामीले गर्न दिइरहेका छैनौँ। जो विद्यार्थी प्रेजेन्ट हुँदैन उनीहरूलाई हामीले प्राथमिकतामा राख्दैनौँ। उनीहरू आउनै पर्छ, पढ्नै पर्छ र रेगुलर क्लास हुँदैछ। यहाँ जतिको रेगुलर क्लास सायद अरू ठाउँमा नहोला। र हामी विद्यार्थी र टिचरको बिचमा जुन किसिमको कम्युनिकेसन हुन्छ त्यो कम्युनिकेसन यहाँ प्रत्यक्ष रूपमा पाइन्छ पनि। र म अरू विद्यार्थीहरूलाई पनि के भन्छु भने यहाँ हामी घर आएका छौँ, हामी एउटै परिवारमा बसेका छौँ, केही समस्या पर्यो भने तपाईँहरू सोध्न सक्नुहुन्छ, कम्युनिकेसन हुन्छ। म साइन्सतिरको हेर्दैछु भने मलाई भन्न सक्नुहुन्छ र हरेक टिचरहरूलाई हामीले कम्युनिकेट गराउन सक्छौँ। र जब इन्टरेक्सन हुन्छ टिचर र स्टुडेन्टको बिचमा तब नै शिक्षालाई हामी डेभलप गर्न सक्छौँ। त्यो कारणले गर्दा ब्याचलरको प्रोग्राम यहाँ राम्रो नै छ र मेन चाहिँ यहाँ आइटीको भइरहेछ। साथै बिएससी, ब्याचलर, बिबिएस र बिएको प्रोग्राममा पनि यहाँ टन्नै विद्यार्थी छन्। अल टुगेदर पाटन संयुक्त क्याम्पस यो नेपालको सबभन्दा ठुलो आङ्गिक क्याम्पस, हाराहारी चाहिँ 10,000को विद्यार्थी यहाँ रहेका छन्। र मास्टरको प्रोग्राममा यहाँ चाहिँ 12वटामा पनि प्रोग्राममा विद्यार्थीहरू छन्, तर यो चाहिँ अहिले आएर केही मात्रामा घटेको चाहिँ देखिएको छ। यो देशभरको रूपमा विद्यार्थी केही घटेको यहाँ पनि इफेक्ट चाहिँ परेको छ। र यहाँको रिजल्टहरू पनि राम्रो नै छ यहाँ।
यस
जस्तो कि बिआइटीले पनि राम्रै गरेको छ, टपै गरेको छ, सिएसआइटीले पनि टपै गरेको छ। त्यो हेर्दाखेरि यहाँ हामीले पाटन क्याम्पसलाई एउटा एकदम सुन्दर, सक्षम र देशलाई टेवा पुर्याउने कलेजको रूपमा लिन सक्दछौँ। हामीले
प्राइभेट कलेजहरूको भन्दा नतिजामा तपाईँहरू कमजोर हुनुहुन्न।
कमजोर छैनौँ, हामी पटक्कै कमजोर छैनौँ प्राइभेटको भन्दा पनि। यहाँ पढाइका सबै कुरा प्राइभेटकाहरूले लिएर हेर्छन् भनेर मेरा विद्यार्थीहरूले मलाई भन्छन्।
त्यतिसम्म।
यहाँ एक्स्ट्रा एक्टिभिटिजहरू पनि विद्यार्थीहरूलाई कसरी प्रोभाइड गर्नुहुन्छ, कस्तो कस्तो एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीहरूलाई संलग्न गराउनु भएको छ?
हजुर
र तपाईँहरूलाई एउटा अर्को आरोप पनि के छ भन्दा पढाउनु त हुन्छ ब्याचलर मास्टर्स होइन, तर स्टुडेन्टहरू बेरोजगार हुन्छन् भन्ने किसिमको एउटा भाष्य पनि सिर्जना गर्न खोजिरहेको छ।
हजुर।
यो चाहिँ कसरी चिर्नुहुन्छ?
अब यो
र विदेशमा जाने जुन लहर छ नि, यसको प्रभावले चाहिँ कलेजमा स्टुडेन्टहरूको कमी, त्यस्तो समस्याहरू भोग्नु परेछ कि परेको छैन?
त्यो चाहिँ विदेशमा जाने भनेको त यो कस्तो हुन्छ भने +2 सकिनासाथै सबै विद्यार्थीलाई खालि विदेश अस्ट्रेलिया अमेरिकाको धुन चल्दो रहेछ। यो कुरामा हामीले उनीहरूलाई अब स्कुलदेखि नै मलाई लाग्छ नेपाल बस्नुपर्छ, यहाँ अपर्च्युनिटी छ भनेर हामीले बुझाउनुपर्छ जस्तो लाग्छ। +2 सकिनासाथ जाने होइन नि, यहाँ पढ्ने पछि चाहिन्छ भने पढ्नलाई जाने हो, नेपालै आउनुपर्छ भन्ने मलाई लाग्दछ। अनि अब यहाँ आएर जे पढ्छन् पढिसकेपछि पढ्दा पढ्दै पनि बाहिर ट्राई गर्ने हुन्छ, त्यो इफेक्ट चाहिँ यहाँ देखिएको छ, तर त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ नगरिदिनु भए हुन्थ्यो। यसको कुरामा अभिभावकहरू साथसाथै हामी पनि विद्यार्थीलाई कन्भिन्स गर्नमा लाग्नुपर्छ जस्तो लाग्छ। हाम्रो पढाइ विदेशभन्दा कम चाहिँ छैन यहाँ। त्यसपछिको अब यस्तो जब यस्तो भनेको यहाँ सायद धेरै पैसा भएको नहोला। यहाँका अहिलेको ट्रेन्ड के छ भन्दा विद्यार्थीहरूमा सानो कुरामा ध्यानै नजाने, सानो कुरामा आँखै नजाने। कुनै काम गर्दा सानोदेखि नै सुरु गर्ने हो नि त, सानोदेखि सुरु गरेपछि नै ठुलो पाइन्छ नि। त्यो चाहिँ पेसेन्स उनीहरूमा हुनुपर्छ जस्तो मलाई लाग्छ। अब देशको राजनीतिक स्थितिले पनि यसलाई त अवश्य पनि इफेक्ट त गरेको छ। हामीले त्यो यसलाई अब समस्या छ भन्दैमा त्यहाँबाट भागेर विदेश गएर त कुनै हुँदैन नि, हामी ट्याकल गरौँ, देश बनाउँ जस्तो मलाई लाग्छ। अनि अब यहाँ हाम्रो एक्स्ट्रा एक्टिभिटीको कुरामा हामीले अब यहाँ खेलकुद सम्बन्धी सामग्रीहरू त यहाँ प्रशस्तै छन्, खेल्छन् गर्छन्। अनि साथसाथै अब ब्याचलरहरूमा हामी अब अस्ति जुलोजीको भयो, बोटनीको भयो, टुर लग्छौँ, विद्यार्थीलाई लगेर क्याम्पिङमा लग्छौँ। इन्भाइरोमेन्टमा हरेक वर्ष क्याम्पिङ भइरहेको हुन्छ। अनि जसले गर्दा अहिले विद्यार्थीहरूमा यो केही लेख्ने र रिसर्च सम्बन्धी काम पनि साइन्सतिर धेरै नै डेभलप भएको छ। र यो प्राइभेट प्रोग्रामहरूको हरेक फिफ्थ सेमेस्टरमा यिनीहरू टुर पनि जान्छन्, विभिन्न ठाउँमा टुर गएर त्यसको रिपोर्ट बनाएर यहाँ बुझाउँछन्। सोसियोलोजी आरडीमा पनि यस्तै यो टुर जाने र रिपोर्ट बुझाउने प्रोग्राम पनि छ। त्यो एउटा हामीले एक्स्ट्रा एक्टिभिटीमा लिन सक्छौँ। अनि साथै अब लाइब्रेरीहरू पनि यहाँ पर्याप्त मात्रामा छन्। लाइब्रेरीको अस्ति मात्रै सबै डेभलपमेन्ट भएको छ। साइन्सको लाइब्रेरी चाहिँ हामीले साइन्सतिर नै राखेका छौँ र बाँकी अरू चाहिँ यता प्रशासनिक भवनको अगाडि लाइब्रेरी राखेका छौँ।
त्यस्तै पद्यकन्या विद्याश्रम माध्यमिक विद्यालय किन सबैको रोजाइमा परेको छ, यसका विशेषता के हुन्, उक्त संस्थाकी प्रिन्सिपल रिता तिवारीलाई हामीले प्रश्न गरेका छौँ। साथै त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको धारणालाई पनि समाविष्ट गर्ने प्रयत्न गरेका छौँ।
मेरो नाम महिमा न्यौपाने, म चाहिँ अहिले पद्यकन्या विद्याश्रम माविमा कक्षा 10मा पढ्दैछु।
तपाईँ यहाँ पढ्दाको अनुभव चाहिँ कस्तो गरिरहनु भएको छ?
म चाहिँ यहाँ 8 कक्षादेखि पढ्न आएको अनि मैले चाहिँ यहाँ बियाली पनि दिएँ, अब चाहिँ एससी दिन लागेको। जस यो स्कुलको इन्भाइरोमेन्टहरू चाहिँ सबै फ्रेन्डली छ होइन, अनि पानीको खाजाको सबै चाहिँ एकदम हुन्छ नि राम्रो, वेल म्यानेज छ। नर्सहरू हुनुहुन्छ अनि टिचरहरू पनि एकदम फ्रेन्डली, अब बाहिर भेटेर पनि क्वेसनहरू सोद्धा पनि दिने टाइपको, लाइक फ्रेन्डली छ स्कुलको इन्भाइरोमेन्ट पनि। र मैले एक्सपिरियन्स पनि एकदम राम्रो गरिरहेको छु स्कुलमा आएर।
सरकारी विद्यालय भन्ने बित्तिकै एक किसिमले गुणस्तरको विषयमा पनि प्रश्न चिन्ह उठ्छ, सरहरू पनि समयमा आउनुहुन्न भन्ने किसिमको प्रश्न चिन्ह उठ्छ नि त, त्यस्तो छ कि त्योभन्दा फरक छ यो स्कुल?
अब यो स्कुल चाहिँ अब नेपालकै गभर्मेन्ट स्कुलमा टप सेकेन्डमा पर्छ होइन पद्यकन्या। मैले चाहिँ यहाँ 8देखि आएसम्म अहिलेसम्म त्यस्तो चाहिँ कहीँ भेटाएको छैन, लाइक रेगुलर क्लासेसहरू भइरहेछ। अहिले झन् बोर्डिङमा अब त्यत्रो पैसा तिर्नुभन्दा सरकारीमा आएर होइन फ्युचरको लागि नै सोच्ने भने चाहिँ सरकारीमा आएर अब डिजिटल बोर्डहरूदेखि लिएर सबैको फेसिलिटिजहरू चाहिँ राम्रो छ, त्यस्तो छैन।
शुक्रबार विभिन्न कार्यक्रमहरू पनि भइरहन्छ, विभिन्न समूहहरूमा बाँडिएको छ, महानगरले नै बाँडेको छ। त्यसमा चाहिँ कस्तो एक्सपिरियन्स गर्नुभयो तपाईँले, अनुभव चाहिँ कस्तो गर्नुभयो?
सो 8सम्म चाहिँ हाम्रो धेरै छ होइन। 8सम्म चाहिँ अब म इको क्लबमा बसेको थिएँ, म चाहिँ इको क्लबको प्रेसिडेन्ट पनि भएँ। अनि 8 पछि चाहिँ 9 र 10को असारसम्म चाहिँ सिपमूलक कार्यक्रमहरू छ, त्यसमा चाहिँ मैले ब्युटिसियन लगेँ। अनि लाइक एकदम इफेक्टिभ छ हुन्छ नि, किताबी ज्ञान हुन्छ त्यो प्यारेट लर्निङ छोडेर चाहिँ हामीलाई अब व्यवहारिक ज्ञान पनि दिने एकदम राम्रो छ।
केही थप छ खानेपानीहरू, डस्टबिनहरूमा, शौचालयमा यो चाहिँ सुधार भइदियो अझै राम्रो हुन्थ्यो भन्ने छ?
यस्तो अब म आफैको क्लबको प्रेसिडेन्ट भएर डस्टबिनहरू चाहिँ अब मैले पनि डिस्ट्रिब्युट गरिरहेको छु होइन। डस्टबिनहरूको फेसिलिटी एकदम राम्रो छ, खानेपानी पनि राम्रो छ, तर टोइलेटहरूमा काहीँ काहीँ चाहिँ खाने अलिकति पानीहरू हुन्छ नि हल्का नआएको जस्तो, त्यो अब बनाउँदाखेरि पनि नभएको जस्तो छ, त्यो चाहिँ हल्का सुधार हुनुपर्छ।
नमस्ते, म चाहिँ पद्यकन्या विद्याश्रम माध्यमिक विद्यालयको कक्षा 9 सेक्सन बीमा अध्ययनरत छात्र नित्या सापकोटा हुँ।
तपाईँ यहाँ पढ्दाको अनुभव चाहिँ कस्तो गरिरहनु भएको छ?
यहाँ चाहिँ म 8 क्लासबाट आएको हो होइन। मैले चाहिँ खासमा सोचेको थिएँ कि सरकारी स्कुल चाहिँ बोर्डिङ स्कुलभन्दा अलिकति ऊ होला भनेर म चाहिँ फर्स्टमा बोर्डिङ स्कुलबाट आएको थिएँ। तर यहाँको इन्भाइरोमेन्ट हेर्दा सरकारी स्कुल पनि वाउ जस्तो लागेको थियो मलाई होइन। मेनली चाहिँ यहाँको टिचर्सहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ इको फ्रेन्डली थियो अनि साथीहरूसँग चाहिँ म चाँडै घुलमिल भएँ र टिचरहरू चाहिँ एकदमै राम्रो हुन्छ मेनली चाहिँ।
यहाँ जस्तो डस्टबिन, शौचालय, खानेपानीहरूको त्यस्तो केही समस्याहरू छ?
डस्टबिनको अनि खानेपानीहरूको त्यस्तो छैन, तर अलिकति पानीको चाहिँ अलिकति अभाव छ, तर त्यसलाई चाहिँ सुधार गरियो भने सबै कुरा ठिक छ।
नमस्ते, मेरो नाम अनुष्का खड्का हो। म चाहिँ पद्मकन्या स्कुलको विद्यार्थी हो। अहिले चाहिँ म 10मा पढ्दैछु।
यहाँ पढ्दै गर्दा तपाईँको अनुभव चाहिँ कस्तो छ?
यहाँ चाहिँ रमाइलो छ, फ्रेन्डली हुनुहुन्छ सर म्यामहरू पनि, अनि इन्भाइरोमेन्ट पनि यहाँको राम्रै छ।
पानीको समस्या, डस्टबिनको समस्या, त्यस्तो केही समस्याहरू छ स्कुलमा?
छैन, खानेपानी पनि छ उयो पछाडि, त्यस्तो केही समस्या छैन।
शुक्रबार महानगरपालिकाले जुन हिसाबले एक्स्ट्रा एक्टिभिटिजहरूमा केही सिप सिकाउनु विद्यार्थीहरूले भनेर जुन कार्यक्रमहरू चलाइरहेछ नि, त्यसमा कस्तो छ सहभागिता तपाईँहरूको?
छ, हाम्रो यहाँ कुकिङको भयो, अनि ब्युटिसियन क्लासहरू, अनि त्यसपछि आर्टकोदेखि लिएर डान्सिङहरू सबै राम्रै भइरहेको छ।
सरकारी स्कुल भन्ने बित्तिकै एउटा अभिभावकहरूमा नि विद्यार्थीहरूमा पनि एक किसिमको न्यारेसन छ नि, जुन हिसाबले पढाइ हुँदैन होला त्यहाँ त राम्रो पढाइ हुँदैन होला भन्ने किसिमको त्यस्तो धारणा छ नि, त्यो चाहिँ यो स्कुलले चाहिँ काट्न सक्छ या त्यो गलत साबित गर्न सक्छ? तपाईँहरूले त्यस्तो अनुभव गर्नुभएको छ?
त्यस्तो होइन, यदि अब राम्ररी पढ्ने हो भने पनि त्यो सरकारी र प्राइभेट भन्ने हुन्न। के अरे, मलाई चाहिँ यो म यहाँ चाहिँ 2 क्लासदेखि पढेको, तर यहाँ आइकन हुन्छ नि त्यो प्राइभेट र सरकारी भने जस्तो भएन कि यहाँको पढाइ राम्रै खालको छ। टिचरहरूले पढाउनेमा भर पर्छ, त्यही भएर सरहरू म्यामहरू फ्रेन्डली हुनुहुन्छ, राम्ररी पढाउनुहुन्छ, त्यही भएर पनि मलाई त्यस्तो चाहिँ भएको छैन।
पद्यकन्या विद्याश्रम मावि चाहिँ अब छात्राहरू मात्र पढ्ने 2004 सालमा खोलिएको एउटा ऐतिहासिक विद्यालय हो। अब यो विद्यालयलाई चाहिँ हामीले अगाडि बढाउनको लागि धेरै मेहनत गरेर अगाडि बढाएका छौँ। विद्यालयमा चाहिँ हाल अहिले 12 कक्षासम्म, सानो इसिडीदेखि 12 कक्षासम्म सञ्चालन भइरहेको छ र त्यसमा चाहिँ सानो इसिडीका बच्चाहरूलाई चाहिँ हामीले छुट्टै ब्लकै बनाएर उहाँहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाले भौतिक सुधार गर्नको लागि प्रोभाइड गरेका सामग्रीहरू सबै राखेर स्तरीय पठन पाठन गरिरहेका छौँ। र त्यो बाहेक अब कक्षा इसिडीदेखि 10सम्मका विद्यार्थीहरूलाई खाजा पनि खुवाइरहेका छौँ। एउटा आफ्नै अभिभावकहरूलाई राखेर कक्षा इसिडीदेखि 7सम्मका विद्यार्थीहरूलाई खुवाइरहेका छौँ भने कक्षा 8, 9, 10लाई चाहिँ क्यान्टिनमा सफा सुग्घर र नर्सको निगरानीमा खाजा खुवाइरहेका छौँ। त्यसबाहेक अब विद्यालयलाई अगाडि बढाउनको लागि र स्तर उन्नतिको लागि भनेर एउटा साधारण धारको मात्र हुँदैन, विद्यालयको लागि अतिरिक्त सिपहरू पनि चाहिन्छ भनेर कक्षा 9मा हामीले सिभिल इन्जिनियरको क्लासेसहरू 9देखि 12सम्म, त्यस्तै गरिकन ब्युटिसियनका कक्षाहरू हाम्रो ल्याबै बनाएर त्यसरी पनि सञ्चालन गरिरहेका छौँ। विद्यालयमा अहिले कक्षा 12मा चाहिँ 11, 12मा मानविकी, समाज, त्यस्तै गरिकन व्यवस्थापन र शिक्षा र सिभिल इन्जिनियरका क्लासेसहरू चाहिँ सञ्चालन भइरहेको छ। विद्यालय चाहिँ एउटा भौतिक पूर्वाधारले असाध्यै एउटा डिल्ली बजारमा बसेको, मुटुमा बसेको पद्यकन्या विद्याश्रम 13 रोपनी जग्गामा फैलिएको, प्रशस्त इन्फ्रास्ट्रक्चर भएको र त्यसमाथि पनि हामीले अतिरिक्त क्रियाकलापले सँगसँगै अगाडि बढिरहेको र मेयरज्यूको अब शिक्षामा सिप कार्यक्रम अन्तर्गत विभिन्न शुक्रबार हामीले बुक फ्री फ्राइडेहरू सञ्चालन गरिरहेका छौँ। कक्षा 4देखि 8सम्म हामीले एउटा एनिमेसन, त्यस्तै गरिकन पठन संस्कृति, त्यस्तै कथा वाचनदेखि लिएर फोटोग्राफीहरू र बाबा क्लबहरू, यिनीहरू सबैलाई हामीले एक्टिभ गरिरहेका छौँ। रेड क्रस पनि हुनुहुन्छ, त्यसै गरिकन इको क्लबहरूलाई हामी अर्गनाइज गरिरहेका छौँ र कक्षा 9मा चाहिँ हामीले सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई पनि एउटा ब्युटिसियन क्लासेसहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यो बाहेक हामीले एक्स्ट्रामा चाहिँ नानीहरूलाई स्केचिङ एन्ड स्कल्पचरका कक्षाहरू, त्यस्तै गरिकन उनीहरूलाई कलिनरी आर्ट्सहरूको गरिरहेका छौँ र अस्ति भर्खर हामीले प्रमाणपत्र पनि वितरण गऱ्यौँ र विद्यार्थीहरूको चाहिँ एकदमै पोजिटिभ फिडब्याक आएको छ। उहाँहरूले चाहिँ यसरी अहिले सिकेका कुराहरूले चाहिँ भविष्यमा उहाँहरूलाई एकदमै धेरै काम लाग्ने र व्यवहारिक जीवनमा उहाँले लागू गर्न सक्ने भन्ने कुराहरू भन्नुभएको छ। यसरी सामुदायिक विद्यालय भए तापनि पद्यकन्या विद्याश्रम माविले चाहिँ एकदमै विद्यार्थीहरूलाई चाहिने सिपहरू प्रदान गर्दै प्राइभेट स्कुलहरू थुप्रै हुनुहुन्छ वरिपरिका, उहाँहरूसँग कम्पिट गर्दै अगाडि बढिरहेको छ। र अतिरिक्त क्रियाकलापहरू पनि क्यालेन्डर, डायरी सँगसँगै प्रोभाइड गरेर विद्यार्थीहरूलाई परिचय पत्र पनि दिएर उहाँहरूलाई प्राइभेट स्कुल जस्तै फिल होस् भनेर त्यो हिसाबले गरिरहेका छौँ। विद्यालयमा आफ्नै एउटा गार्ड राखेर उहाँहरूको निगरानीमा र नर्स म्यामले पनि उहाँहरूलाई जङ्क फुड पूर्ण रूपमा निषेध गरिएको छ। विद्यार्थीहरू जङ्क फुडभित्र खान पाउनु हुँदैन र उहाँहरूलाई चाहिँ प्राथमिक उपचारहरू चाहिँ हाम्रा दुईटा नर्स कक्षहरू रहेका छन्, त्यहाँमा उहाँहरूलाई प्राथमिक उपचारहरू दिइरहेका छौँ। जसले गर्दाखेरि विद्यार्थीहरूले साधारण चोटपटक लाग्दा, मानसिक तनाव हुँदाखेरि, उहाँहरूलाई समस्या पर्दा र सेनिटरी प्याड उहाँहरूलाई वितरण गर्दाखेरि हामीले त्यो अनुसार वितरण गरिरहेका छौँ र नेपाल सरकारले दिनुभएको सेनिटरी प्याडको जुन गुणस्तर छ त्यसलाई नै कायम गर्दै हामीले विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क हो सेनिटरी प्याड उपलब्ध गराइरहेका छौँ। जसले गर्दाखेरि विद्यार्थीहरू यही कारणले गर्दाखेरि विद्यालयमा आउन नपाउने स्थिति सिर्जना होस्, उहाँहरू चाहिँ निर्धक्क रूपमा आउनुहोस् र आफ्नो पठन पाठन कार्यलाई अगाडि बढाउनुहोस् भनेर गरिरहेका छौँ। त्यो बाहेक अतिरिक्त कक्षाहरू हामीले बिहान सञ्चालन गरिरहेका छौँ र हाम्रो उद्देश्य के छ भने विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि के कस्ताहरू कार्यहरू चाहिन्छ, यसमा सहकार्य गर्नको लागि हामीले वडाहरूसँग पनि सम्पर्क गरिरहेका छौँ, स्थानीयहरूसँग नि हामीले कुराहरू गरिरहेका छौँ र महानगरपालिकाको हाम्रो अभिभावकत्व रहेको छ। यो सबैको सहकार्यले र विशेष गरिकन विद्यार्थी र अभिभावकहरूको र हाम्रो शिक्षकहरूको टिमवर्कले गर्दाखेरि पद्यकन्या विद्याश्रम चाहिँ एउटा नारीहरू मात्र पढ्ने विद्यालय, एउटा अब्बल विद्यालयको रूपमा अगाडि बढिरहेको छ।
सौन्दर्य हरेक व्यक्तिका लागि आवश्यक पर्छ, जसले जीवनमा अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सौन्दर्य र सिपसँग युवाहरूलाई जोड्नुपर्छ भन्दै चोइस युनिसेक्सले कपाल कटाई सम्बन्धी तालिम प्रदान गरेको छ। यस क्रममा उक्त संस्थाका सञ्चालक, प्रशिक्षार्थी र विद्यार्थीहरूको धारणालाई समाविष्ट गरेका छौँ।
मेरो नाम चाहिँ सञ्जय वाइबा हो हैन। म चाहिँ अहिले यहाँ चेन्ज युनिसेक्स सैलुनमा बार्बरको कोर्स सिकिरहेको छु हैन। विगत एक हप्ता भयो हामी सुरु भएको।
तपाईँको यहाँ सिक्दै गर्दाको अनुभव चाहिँ कस्तो छ?
अनुभव हाम्रो अब हैन एक्सपिरियन्स सरले नै सिकाउनु भएको छ। त्यसको लागि अब उहाँले जति जान्नुभएको सिक्नु भएको हामीलाई प्रोभाइड गराउनुहुन्छ हैन। त्यसको लागि हामी आभारी छौँ हैन। अनुभवको कुरा गर्दा राम्रै सिकाउनु भएको छ हामीलाई अहिलेसम्म हैन। हरेक स्टेप बाई स्टेप राम्रै सिकाइरहनु भएको छ।
तपाईँले यहाँ सिकेर अनि यो चाहिँ गर्छु भन्ने या विदेश जान्छु भन्ने या यहीँ केही नेपालमै केही गर्छु भन्ने के सोचले चाहिँ सिक्नुभएको?
हजुर हजुर, यसो अब यो सिप भनेको चाहिँ सिक्दाखेरि राम्रो हैन। जहाँ अब नेपालमै बसे पनि बाहिरै गए पनि अब यहाँ एकाडेमीबाट अब सर्टिफिकेट प्राप्त भएर बाहिर विदेश कन्ट्री जानु पनि भयो, मिल्यो हैन। होइन अब यहीँ नेपालमै के गर्छु भन्दा पनि मिल्यो हैन। त्यही भएर आफ्नै के व्यवसाय सञ्चालन गर्न पनि मिल्छ। अहिले डिमान्ड धेरै नै छ चेन्ज युनिसेक्स सैलुनमा चाहिँ। अहिले अब नयाँ एकाडेमी खोलिएको पनि छ हैन। अब धेरै अब सिक्ने स्टुडेन्टहरू पनि दिनदिनै बढिरहेछ। त्यही भएर सबैजना आइदिनु होला।
मेरो नाम सजना थापा मगर, चेन्ज युनिसेक्स सलुन। म चाहिँ यहाँ हेयर कट साथै नेल पनि सिक्दैछु। हेयर कट चाहिँ 45 दिनको कोर्स।
यहाँ सिक्दै गर्दा तपाईँको अनुभव चाहिँ कस्तो छ?
अनुभव राम्रो छ भनौँ न। धेरै कुराहरू सिक्न पाइरहेछ। हेयर कट मात्रै पनि होइन, नेल मात्रै होइन, त्यो बिचमा मैले धेरै कुराहरू पनि सिकिरहेको छु। राम्रै ठाउँमा आएछु जस्तो फिल भइरहेछ।
तपाईँले सिक्दै गर्दाखेरि तपाईँले पक्कै केही सोचेर सिक्न आउनुभयो होला, नेपालमै गर्ने या विदेश जाने भन्ने हिसाबले तपाईँले चाहिँ के सोचेर यहाँ सिक्न आउनुभएको?
हजुर।
कि खाली समयको सदुपयोग गरौँ, टाइम पास हुन्छ भन्ने हिसाबले त पक्कै आउनु भएन होला।
अब होइन, त्यस्तो सोचले त सिक्ने कुरा भएन। केही गर्छु, नेपालमै केही गर्छु, बाहिर जानु पनि परेन, नेपालमै केही गर्छु भनेर नै सिप सिकेको।
तपाईँ जस्तै अहिले युवाहरू छन्, केही सिप सिक्ने होला, के गर्ने होला भन्ने एउटा अन्यलता हुन्छ नि त युवा पुस्तामा पनि, उनीहरूलाई केही म्यासेज छ तपाईँको?
हजुर। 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 अब यत्तिकै फोकट्या बस्नुभन्दा केही सिप सिक्नुहोस्। आफ्नो हातमा सिप भयो भने कसैले केही गर्न पनि सक्दैन। आफूले सिप सिक्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर सबैजना सिक्न आइदिनु होला।
मेरो नाम प्रशान्त विक हो। हाल म यहाँ चेन्ज युनिसेक्समा चाहिँ बार्बरी सपसँग सम्बन्धित सबै ट्रेनिङहरू लिँदैछु यहाँनिर।
तपाईँले यहाँ सिक्दै गर्दाको अनुभव चाहिँ कस्तो छ?
अनुभव चाहिँ एकदमै राम्रो पाइरहेको छु। यहाँ दक्षता सरले दिनुहुन्छ अनि त्यस पछाडि राम्रोसँग सिकाउनुहुन्छ क्या, हरेक पोइन्टहरूलाई ख्याल गरेर सिकाइदिनुहुन्छ। प्लस अब हामीले 10-15 दिन भयो लगभग होइन, नर्मली कपाल काट्न सक्ने भइसक्यौँ यहाँ सिकेर। जे होस् भनौँ राम्रै छ।
तपाईँले यहाँ सिक्दै गर्दा अरू युवाहरू पनि केही सिप सिक्न पाए हुन्थ्यो, के सिक्ने होला भन्ने एउटा अन्यलता हुन्छ नि त, उनीहरूलाई केही सन्देश छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो बार्बरी सपसँग सम्बन्धित चाहिँ राम्रो सिप लिएर नेपालमै नै के गर्दा नि भयो अथवा विदेश गएर आफूले के गर्छु भन्दा पनि भयो। त्यसको लागि चाहिँ यही सम्बन्धी कपाल सम्बन्धी प्लस सबै चेन्ज युनिसेक्समा हुने सबै सिपहरू चाहिँ सिक्नलाई चाहिँ म अनुरोध गर्छु।
तपाईँले कपाल काटेर पनि आफ्नो जीवन चाहिँ चलाउन सकिन्छ या गुजारा गर्न सकिन्छ या भविष्य राम्रो बनाउन सकिन्छ, करियर बनाउन सकिन्छ भन्ने सोच ल्याउनु भएको, त्यस्तो सम्भावना देख्नु भएको छ?
यसमा सम्भावना धेरै छ सर। यो चाहिँ अब खासै लसमा गइहाल्ने खालको बिजनेस पनि होइन यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब आफ्नो एज अलि ढल्क्यो भने पनि यसलाई चाहिँ हामीले अपनाएर नै गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ राम्रो पेसा नै मान्छु म।
नमस्ते, मेरो नाम सृजना श्रेष्ठ। म चाहिँ यस चेन्ज युनिसेक्स सलुनको नेल मेकअप अनि ल्यासेसको ट्रेनर हो। यहाँ चाहिँ विगत 1.5 वर्षदेखि काम गर्दै आइरहेको छु। मैले चाहिँ यहाँ अनि नेल ल्यासेस मेकअपको चाहिँ ट्रेनिङ दिँदै आइरहेको छु। अनि यहाँ हुन्छ नि नेल ल्यासेस सिकेर चाहिँ हजुरहरूले बाहिर जान पनि सक्नुहुन्छ, नेपालमै बसेर पनि गर्न सक्नुहुन्छ होइन। अझै
तपाईँहरूको कोर्सको ड्युरेसन चाहिँ कति कति समयको हुन्छ?
हाम्रो चाहिँ प्रोफेसनल मास्टर अनि डिप्लोमा कोर्स भन्ने हुन्छ। त्यसको 25 दिन, 6 महिना, 3 महिना त्यसरी हुन्छ। अब हजुरहरूले थोरै टाइम छ भने पनि आफूले अब बिचमा हुन्छ नि टाइम धेरै दिएर पनि सिक्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामी पर्फेक्ट नबनाइकन कसैले पठाउँदा पनि पठाउँदैनौँ। अनि हजुरहरू चाहिँ एकदमै सक्षम भएर मात्र यहाँबाट जान सक्नुहुन्छ।
तपाईँहरूले ट्रेनिङ दिइसकेपछि विद्यार्थीहरूले सैलुन खोलेको या विदेशमा गएर राम्रो रोजगारीसँग जोडिएको त्यस्तो अनुभवहरू छ?
हजुर, धेरै छ। धेरै जसो चाहिँ प्रायः जसो चाहिँ बाहिर जानको लागि सिक्नुहुन्छ होइन। बाहिर गएर हुन्छ नि उहाँहरूले उता सिकेर आएर अनि यहाँ पनि सिकाइरहनु भएको हुन्छ। अनि कतिजनाले चाहिँ सलुनहरू खोलेर पनि आफैले बस्नु भएको छ। अनि त्यसै गरी आफूले सिकेर हुन्छ नि आफैले घर बसी बसी पनि कामहरू गरिरहनु भएको छ। अब यो हामीले नेल ल्यासेसहरू त आफूले सामान किनेर पनि घरमा घरमा गएर पनि गर्न सक्छौँ यसलाई। हजुर।
के विद्यार्थीहरूलाई म्यासेज छ? विद्यार्थी युवाहरू केही सिप सिक्न पाए हुन्थ्यो, के सिक्ने होला भन्ने किसिमले बसिरहनु भएको छ नि, यो सिप सिक्दा चाहिँ यस्ता यस्ता अवसरहरू पाउन सकिन्छ भन्ने किसिमको केही सन्देश छ तपाईँको?
हजुर। यस्तो हो, सिप सिकेर चाहिँ आत्मनिर्भर बन्नुपर्छ। हामीले पढाइहरूलाई पनि सँगसँगै लगेर सिप पनि सिक्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। पढाइ प्लस सिप भयो भने चाहिँ हामीले कसैसँग त्यो निहुरिरहनु पर्दैन। आफै निर्भर भएपछि चाहिँ कहीँ गएर पनि कोहीसँग डराउनु पर्दैन, आफैले पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिपबाट सिकेपछि चाहिँ त्यो आफूमा कन्फिडेन्स आउँछ।
हस्।
मेरो नाम Suraj Thapa, Change Unisex Salon owner.
यहाँ तपाईँहरूले ट्रेनिङ सेन्टर सञ्चालन गर्दै गर्दा तपाईँहरूको अनुभव चाहिँ कस्तो छ? विद्यार्थीहरू आइरहनु भएको छ होइन, उहाँहरूले पनि विभिन्न ठाउँमा खोलेको या विदेश जाँदाखेरि त्यो सहजता भएको अनुभव गर्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ? विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
यहाँ सिक्ने भनेको चाहिँ धेरै जसो चाहिँ मैले अलिकति बाहिर काम गर्न सहज होस् अनि अथवा नेपालमा पनि केही गर्छु भन्दाखेरि चाहिँ एकदम प्रोफेसनल तरिकाले काम फिल्डमा गर्न सक्ने हिसाबले मैले चाहिँ ट्रेन गराइराखेको छु। र हाम्रो अरू लेडिज सेक्सनको पनि ट्रेनरहरूलाई चाहिँ हामीले एकदम यहीँ एकदम काममा फोकस गराएर चाहिँ हामीले एकदम गरिराखेको छौँ। म्याक्सिमममा चाहिँ हाम्रो अलिक विदेश बढी जानुहुन्छ, नेपालमा अलिक कम हुनुहुन्छ। सो हामीले चाहिँ सकेसम्म सबैलाई सिकाएकोलाई चाहिँ नेपालमै राखेर नेपालमै के गर्न सकिन्छ भन्ने एउटा म्यासेज पनि यहीँबाट यही चेन्ज युनिसेक्स सैलुनले दियोस् भन्ने हाम्रो चाहना छ। तर म्याक्सिमम् विदेशै गइरहनु भएको छ।
तपाईँको अनुभव चाहिँ कस्तो छ? यो ट्रेनिङ सेन्टरै खोल्छु भन्ने त्यो जुन खोल्नुभयो, यो चाहिँ कसरी आयो यो सोच? तपाईँले यो काम कसरी गर्नुभएको थियो, पहिला के काममा हुनुहुन्थ्यो, यो सोच चाहिँ कसरी आयो?
विगत यो सैलुन लाइनमा म चाहिँ 9-10 वर्ष भयो आएको। म चाहिँ खास सर्भिसमै छु। अनि यो चेन्ज युनिसेक्स सैलुन चाहिँ सर्भिस एन्ड एकाडेमी हो। अहिले हामीले चाहिँ एकाडेमी चाहिँ भर्खर सुरुवात गरेका छौँ। योभन्दा अगाडि चाहिँ हामी सर्भिसमै छौँ, अहिले पनि सर्भिसमै हो अनि साथै एकाडेमी हो। हामीलाई चाहिँ मैले मात्र सिकेर होइन कि म जस्तो युवा युवतीहरू पनि म जस्तो सिप मुलुक र अर्का देशको धाइरहनु नपरोस् भनेर चाहिँ एकाडेमी खोलौँ, अरूलाई मैले जानेको काम अरूलाई नि सेयर गरौँ भनेर चाहिँ मैले सुरु गरेको एकाडेमी।
यसमा अवसरहरू कस्ता कस्ता छन्? जस्तो यो सेक्टरमा चाहिँ काम गर्न सकिन्छ, भोलि जोडिन सकिन्छ सिप सिक्यो भने, त्यस्ता अवसरहरू?
योमा चाहिँ के छ भने हात खुट्टा चलुन्जेल उमेरले यसलाई छेक्दैन, अनि भने जस्तो सोचे जस्तो कमाइ पनि हुने, सजिलो पनि, सिप पनि हुने, रेस्पेक्ट पनि पाउने होइन, धेरै कुराले चाहिँ योमा चाहिँ राम्रो छ।
कस्टलीको हिसाबले पनि कुरा होला होइन, कतिपय चाहिँ आर्थिक हिसाबमा पनि समस्या परेका व्यक्तिहरू पनि होलान् सिप सिक्न खोजेका, त्यस्तोको लागि केही फेसिलिटीहरू त्यस्तो केही गर्नुभयो?
छ। अब सिप चाहिँ सिक्न खोज्नु भएको छ, तर उहाँहरूसँग चाहिँ पेमेन्ट छैन भने यदि मैले थोरै सामानको चाहिँ उहाँहरूले पेमेन्ट गरिदिएदेखि हामीले फ्री सिप पनि सिकाइदिन्छौँ।
बजारमा च्याउसरी कन्सल्टेन्सीहरू छन्, तीबीचमा नाइस कन्सल्टेन्सी कसरी उभिएको छ? उक्त संस्थाका सञ्चालकसँग हामीले कन्सल्टेन्सी र वैदेशिक शिक्षाका गतिविधि कस्ता रहेका छन् र कस्तो हुनुपर्छ र नाइस नै किन छान्ने भन्ने प्रश्न गरेका छौँ।
नमस्ते, मेरो नाम उपेन्द्र गुरुङ। म चाहिँ नाइस मायामी कन्सल्टेन्सीको स्टुडेन्ट हो।
तपाईँले यहाँ पढ्दै गर्दाको अनुभव चाहिँ कस्तो गर्नुभयो?
ओभरअल्ली भन्नुपर्दा यहाँ राम्रै पढाइ भइरहेछ होइन। बाहिर जो पनि बाहिर जान चाहनुहुन्छ उहाँहरूले यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सो मेरो अनुसार चाहिँ यहाँ राम्रै पढाइ भइरहेछ, राम्रै अनुभव भइरहेछ। जुन बेला पनि पढाइ हुन्छ, जति बेला पनि सोध्न सक्नुहुन्छ, त्यही हो।
यत्र धेरै कन्सल्टेन्सीहरू थिए, यही रोज्नुको कुनै त्यस्तो रिजन छ?
छैन त्यस्तो। अब जुन कन्सल्टेन्सी गए पनि पढाइ हुने उही नै हो। सो जाने एउटै डेस्टिनेसनै हो, त्यसैले धेरै चुज गर्नु सट्टा यही चुज गरेँ।
नमस्ते, मेरो नाम सुराज श्रेष्ठ। अनि म चाहिँ अहिले नाइस मायामी कन्सल्टेन्सीमा अहिले जापानिज ल्याङ्ग्वेज पढिरहेको छु।
तपाईँ यहाँ पढ्दै गर्दाको अनुभव चाहिँ कस्तो छ?
धेरै राम्रो छ। त्यही मिलन सेन्सेले चाहिँ अब के अरे अलिकति राम्रो, अलिक स्ट्रिक्ट गर्नुहुन्छ, त्यो भने पनि राम्रै हो। अनि तर त्यसरी गरेर नि हामीलाई अलिकति पढ्नुपर्छ भनेर चाहिँ अलिकति दिमागमा नि आउँछ नि त, त्यही भएर।
थुप्रै कन्सल्टेन्सीहरू थिए, यही कन्सल्टेन्सी किन रोज्नुभयो?
अब किन रोज्नु ठ्याक्कै अब यहाँबाट मलाई सहिलो नि लाग्यो, अब अलिक एम्बेसी नि राम्रो छ, पढाइ नि राम्रै लाग्यो मैले सुरुमा बुझ्ने गर्दा, त्यही भएर।
はじめまして、私の名前はखतिवडा अस्मिता देश। नुवाकोटから来ました。どうぞよろしくお願いします。
अनुभव कस्तो गरिरहनु भएको छ यहाँ पढ्दै गर्दा?
धेरै राम्रो छ, अब धेरै रमाइलो भइरहेछ। साथीहरू नयाँ नयाँ हुनुहुन्छ, सबैसँग सिक्दै गरिरहेछौँ। अब भनौँ न पढाइ पनि अलि राम्रो चलिरहेछ, सेन्सेहरूले सबै बुझाएर पढाउनु भएको छ, राम्रो चलिरहेछ अहिले।
अनि जापानै जान चाहिँ किन खोज्नुभयो?
जापान जानुको मुख्य कारण चाहिँ अब भनौँ न रिजन के हो भने अब सबैजना नै जापान जान्छन्, तर अब हामी चाहिँ पढ्नकै लागि हो होइन, पढेर अलि राम्रो हुन्छ कि भनेर आफ्नो लाइफ बनाउनको लागि हो।
नमस्ते, मेरो नाम चाहिँ अमिर गुरुङ। म चाहिँ झापादेखि हाल काठमाडौँ बसिरहेको छु। यहीँ सामाखुसीमा बसेर पढ्दैछु। पछिल्लो 2 महिनादेखि म जापानिज भाषा पढ्दै आइरहेको छु। 2 महिना चाहिँ अरू नै कन्सल्टेन्सीमा पढे पनि हाल चाहिँ यो कन्सल्टेन्सीमा आएको थिएँ। यो कन्सल्टेन्सीमा आउनु अगाडि म 7 दिन ट्रायल लिएको थिएँ। त्यो दौरानमा यहाँको सेन्सीहरूदेखि लिएर पढाउने सबै वातावरणहरू उपयुक्त छ अनि हल्का फी पनि एफोर्डेबल छ। अनि त्यही हो, यहाँ आधुनिक किसिमले पढाइँदो रहेछ। पहिला पुरानो कन्सल्टेन्सीमा मैले छोड्नुको कारण चाहिँ त्यो उता चाहिँ सेन्सी राम्रो भए पनि अब त्यति साह्रो इन्स्ट्रुमेन्टहरू पनि थिएन, जस्तै लिसनिङ गराउनुको लागि त्यस्तो खासै सामग्रीहरू पनि थिएन। अनि त्यही माथि अब सुरुको दिनहरूमा चाहिँ मजाले पढाउनु हुन्थ्यो, त्यसपछि अब बिच बिचमा चाहिँ अब सेन्सीहरू नै गायब भइदिने, त्यही भएर अनि चेन्ज गरिदिएको। यहाँ आएर चाहिँ हल्का अलिकति सन्तुष्ट लागिरहेछ, तर अलिकति के भने अलिकति टाइम चाहिँ अलिकति कम्ती भयो, थोरै 1 घन्टा मात्रै भयो, अलिकति बढाउन सक्यो अलिक अझ राम्रो हुन्थ्यो भन्ने विश्वास।
अहिले प्लस टू दिएका ब्याचलर पढ्दै गरेका स्टुडेन्टहरू पनि छन्, अब कुन देश जाने होला भन्ने एउटा अन्यलता अभिभावकहरूमा पनि हुन्छ, विद्यार्थीहरूमा पनि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको केही सजेसन छ उनीहरूलाई, सुझाव?
सुझाव चाहिँ मेरो विचारमा चाहिँ अहिले चाहिँ मलाई लागेको स्टुडेन्टभन्दा नि एसएसडब्लुमा जाँदा ठिक होला, किनभने अब स्टुडेन्टमा धेरै लागत पनि लाग्छ, अनि त्यही हो उता गएर काम पाउने नपाउने गाह्रो हुन्छ। त्यो एसएसडब्लुमा गएपछि अब फिक्स छ उता काम पाउने, अनि त्यही हो अलिकति अरू देशमा भन्दा नि म पनि अब 11 वर्ष विदेशमा बसेर आएको, अब फेरि नै अब जानु चाहँदैछु अब जापान। त्यही हो, नेपालमा केही गर्नु नसकेरै हो। अनि त्यही हो, एसएसडब्लुमा अलिकति लागत पनि अलिक कम्ती लागतमा अब त्यो राम्रो कमाइ हुन्छ भनेर।
मेरो नाम निशान काफ्ले, म नाइस कन्सल्टेन्सीबाट आइएल्स गर्दैछु।
यहाँ पढ्दै गर्दा तपाईँको अनुभव चाहिँ कस्तो छ?
मेरो अनुभव चाहिँ राम्रै छ, सरहरू फ्रेन्डली हुनुहुन्छ, उहाँले एकदम राम्रो पढाइराख्नुहुन्छ।
अन्य विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूको साथी सर्कलमा पनि होइन, अन्य पनि तपाईँलाई सुनेर बसिरहनु भएको छ, उहाँहरूलाई केही सुझाव छ तपाईँको?
हजुर हजुर हजुर। उहाँहरूलाई सुझाव चाहिँ बाहिरको लागि राम्रै छ पढ्ने, यहाँ नाइसमा काउन्सिलिङ पनि राम्रै गर्नुहुन्छ, सबै कुरा ठिक छ।
म थिरमणि पौडेल, साथीहरूबिच मणि भनेर नै चिन्नुहुन्छ धेरैले। म कास्की पोखरा मेरो घर, अहिले काठमाडौँतिर बस्छु। म आजभन्दा लगभग 28 वर्ष 29 वर्ष पहिला निजामती कर्मचारीमै थिएँ र यो बिजनेसमा अराउन्ड 22 इयर्स चलिरहेको छु। अनि हामीहरू यो अहिले कन्सल्टेन्सी शिक्षा सम्बन्धी जस्तै यसमा चाहिँ पुरानो साथीहरू समेत यो लोकेसनलाई लिएर र जापानको हकमा चाहिँ यो एरियालाई कभरेज गर्दाखेरि अहिले स्टुडेन्टभन्दा जापानमा एसएसडब्लु ल्याङ्ग्वेज क्लासको बढी माग स्टुडेन्टको तर्फबाट पनि वर्किङ क्लासेसहरू, वर्किङको ल्याङ्ग्वेज क्लासेसहरू, ट्रेनिङको ल्याङ्ग्वेज क्लासेसहरूको बढी विद्यार्थीबिच अहिले एज अ ग्लोबल्ली रूपमा रिक्रुटको सवालमा जापानको वर्किङमा बढी चाहना देखिएको हुँदा हामीले स्टुडेन्ट सँगसँगै हाम्रो आफ्नै वर्किङको पनि जापान जिटको रजिस्टर रिक्रुटिङ एजेन्सी भएको हुँदा क्लास सबै लिन्छौँ। यसबाट हामी नाइस मायामी यो कन्सल्टेन्सीबाट स्टुडेन्टको हकमा जापान लगायत अरू युरोप, अस्ट्रेलिया, युके कन्ट्रीहरू गर्छौँ भने वर्किङको हकमा यहाँबाट हामी राम्रो प्रोडक्ट स्किल टेस्ट लगायत ल्याङ्ग्वेजमा निस्केको स्टुडेन्टहरूको प्रोडक्टलाई हाम्रो आफ्नै रिक्रुटिङ एजेन्सी जो जापान पठाउनको लागि रजिस्टर छ नेपाल सरकारसँग, त्यसमार्फत हामी उहाँहरूलाई सहयोग गर्छौँ त्यहाँ बुझेर त्यसबाट जानको लागि।
जापान नै किन भन्ने होला, सम्भावना कस्ता छन् भन्ने कुरा एउटा अन्यलता त अभिभावक विद्यार्थीमा हुन्छ नि त, जापान नै किन?
अब हजुर, जापानमा कस्तो छ भने विद्यार्थीको सवालमा +2 गरेपछि अरू युरोप अमेरिकाको सवालमा कस्टिङ लागत कम नै छ। त्यसपछि पढाइ सँगसँगै उहाँ विद्यार्थीहरूले पाउने कामको सवालमा अरू कन्ट्रीमा भन्दा जापानमा काम एभाइलेबल छ धेरै। जापानमा तपाईँहरूले सुन्नुभएकै छ अहिले यो बढी वृद्धि दरका पाएका व्यक्तिहरूको भनौँ नागरिकहरू बढी छन्। सो स्टुडेन्ट त अन्त पनि छ, स्टुडेन्ट सँगसँगै कामको पोसिबिलिटी धेरै भएको हुनाले जापानमा चाहिँ गएको व्यक्तिलाई आफ्नो खर्च सञ्चालन गर्न अथवा भनौँ न डेली कस्टिङमा कम हुने हुनाले र 6 महिना ल्याङ्ग्वेज 6 महिना मिनिमम भन्नु, 6 महिना, 4 महिना, 7 महिना, 8 महिना हेरेर यहीँ पढेर यहीँ दुःख गऱ्यो भने आफ्नै देशमा घरमा बसेर दुःख गऱ्यो भने त्यसपछि पढ्ने जाने पार्टमा चाहिँ उहाँ विद्यार्थीहरूलाई धेरै सजिलो हुने, काममा पनि सिपमा पनि भाषा चाहियो, सो विद्यार्थीमा पनि भाषा चाहियो पढ्नको लागि, दुइटै मल्टिपल गर्दाखेरि अरू देशभन्दा जापानमा धेरै सजिलो देखेका छौँ र विद्यार्थीहरूको हाम्रो भनाइ पनि त्यही नै सुन्छौँ हामी। हजुर
अभिभावकहरूमा विद्यार्थीहरूमा विदेश अध्ययन गर्न या रोजगारीकै लागि जाँदा पनि अन्यलता छ।
हजुर,
तपाईँको केही सजेसन छ अनुभवको हिसाबले?
यस्तो छ,
विभिन्न ठगीका प्रकरणहरू पनि सुन्न पाइन्छ, त्यसबाट बच्नको लागि तपाईँको अनुभवबाट केही सजेसन?
अहिलेको विद्यार्थीहरू आफैमा हेर्नु सामाजिक सञ्जाल लगायत +2 गरेको स्टुडेन्ट नै हुन्छ बाहिर जाने विद्यार्थी, उहाँहरूलाई सबै नलेज चाहिँ छ। गार्जेन्सले र तपाईँ हामी एउटा
सञ्चालक, म कन्सल्टेन्सीको सञ्चालकको हिसाबले उहाँहरूलाई भन्ने के हो भने एथेन्टिक रूपमा लाइसेन्स प्राप्त र उहाँहरूको अफिस भिजिट गरेर नै तपाईँहरू ट्रायल क्लास लिएर नै लिगल डकुमेन्ट चेक गरेर नै ठगिनुबाट बस्नुपर्छ र कन्सल्टेन्सीले आर्थिक कारोबार गर्दैन। यसको काम चाहिँ विद्यार्थीहरूलाई परामर्श दिने, क्लास पढाउने हो। विद्यार्थी जाँदाखेरि उहाँहरूले नै लागतको कुराहरू कलेजसँग टाइअप भएर पठाउनुहुन्छ। यहाँ आर्थिक कारोबारको सवाल आउँदैन। विद्यार्थीहरूले यो कुरा बुझ्नु पर्यो र आफ्नो अभिभावकसहित एकचोटि सुरुमा आउँदा काउन्सिलिङमा अभिभावकसहित आइदिनु भयो भने हामी बुझाउनलाई तयार छौँ। र अब बिस्तारै देशको परिस्थिति अनुसार अहिले सरकारले रेगुलेट गर्ने ठाउँमा गर्दै पनि आएको छ र यही व्यवसायभित्र रहेका हामी साथीहरूले नै जो अब इलिगल्ली अथवा गलत कार्यमा उहाँहरूको वे छ भने हामीले नै सुधारको बाटोमा उहाँहरूलाई यही पेसाले नै हामीहरूबाटै हिँडाउनुपर्छ। त्यो पनि महत्त्वपूर्ण भन्ने लाग्छ मलाई।
म दामोदर शर्मा न्यौपाने। विगत लामो समयदेखि भनौँ न 18-20 वर्ष भयो म यो एजुकेसन क्षेत्रमा लागेको, त्यसैबाट चाहिँ यहाँ गरिरहेको छु। अब ठेगानाको रूपमा म यहाँ काठमाडौँ नै अहिले स्थायी नै भएर बसिरहेको छु होइन।
विद्यार्थीहरूलाई एउटा अन्यलता पनि हुन्छ, कुन देश जाने होला, कसरी जाने होला भन्ने किसिमको। अब अभिभावकहरूमा पनि अन्यलता हुन्छ, किनकि नेपाल त अब धेरै अधिकांशको अभिभावक किसान हुनुहुन्छ, विदेशको विषयमा उहाँहरूलाई अनुभव पनि कम हुन्छ। तपाईँको केही सुझाव छ विद्यार्थीहरूलाई र तपाईँहरूकै कन्सल्टेन्सी चाहिँ किन भन्ने प्रश्न पनि उठ्ला फेरि, त्यसको पनि केही जवाब तपाईँसँग होला।
हुन्छ, हस्, धन्यवाद। कस्तो भन्दा म यो कुरामा म पक्कै पनि सुझाव छ तपाईँले भनेको एउटा क्वेसनमा म के भन्दा अब हामी कतिपय प्यारेन्ट्सहरू पढ्नु भएको छैन होला, बुझ्नु भएको छैन होइन, भनेपछि त बच्चा त पढेछ नि त। त्यही भएर चाहिँ यहाँ मैले एउटै कुरा सबभन्दा पहिला के भन्छु भन्दा प्यारेन्ट्सले बुझ्ने सक्नु हुनुहुन्छ भने आफूले बुझ्नु पर्यो, नै पनि बच्चाले चाहिँ राम्रैसँग बुझ्नु पर्यो। नबुझिकन अरूको भरमा परेर जाने काम चाहिँ बन्दै गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ बुझ्नै पर्छ कि मैले बुझ्न सकिनँ, मलाई फलानाले उल्टो बाटो लगाइदियो भन्न चाहिँ पाइएन, दुःख त आफैले पाइयो नि त। हो, पहिलो यो भयो। अब जस्तै म चाहिँ लगभग 17-18 वर्षदेखि नाइस एजुकेसनमा आबद्ध छु म दिल्ली बजार। अनि त्यहाँ चाहिँ प्यारेन्ट्सहरू आएर रेगुलरली अब अहिले प्रत्येकचोटि विदेश जाने क्रममा कहिले कुन देश कहिले कुन देश बढ्दाखेरि चाहिँ अहिले जापानतिरको चाहिँ अलिक बढी मोह भेट्न लागेपछि अनि मलाई कता कता जापान गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि आफूले फेरि कहिले जापान नगरेको अनुभव। अनि त्यसपछि फेरि के भयो भन्दा मसँगै जापान बढी काम गर्ने मायोमी कन्सल्टेन्सी चलाइरहेको साथी उहाँसँग भेट भएर ल हामीले एउटा केही गर्नुपर्छ भनेपछि अनि हामी 3-4 भाइ मिलेर अनि हामी सामुखुसीमा जापान कोरिया विशेषलाई चाहिँ प्राथमिकताको साथ हामीले यहाँ चाहिँ कन्सल्टेन्सी खोलेर भर्खरै 2 महिनादेखि चलाइरहेका छौँ। र अब यहाँ चाहिँ मैले भाषा पढेर भाषा पढ्न जाने यहाँ अहिले मैले यहाँ बसेपछि दुईवटा कुरा देखेँ। म चाहिँ शिक्षामा कुरा गर्दाखेरि चाहिँ यहाँ विद्यार्थीमा जापान जाने विद्यार्थीहरूमा के भयो बढी चाहिँ एसएसडब्लु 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 भनेर स्किल वर्कको कुराहरू बढी आयो। स्किल वर्कको कुरा आउँदा म एउटा विद्यार्थीलाई र अभिभावकलाई एउटै कुरा भन्छु, हो जाने हो, काम गर्ने हो, कमाउने हो, तर +2 मात्रै पढेर चाहिँ पढाइ भएन। कमसेकम जापान पनि जानु छ भने भाषा पढेर भोलि त्यहाँ युनिभर्सिटी पढेर एउटा लेभलमा पुगेपछि त त्यसपछि त त्यो लेभलको जब गर्न त पाइयो नि त। अहिले नै जबमा जानुपर्छ भन्ने चाहिँ म त्यति धेरै मान्यता र त्यसैलाई चाहिँ म बढी फोकस गर्दिनँ, म चाहिँ स्टुडेन्टमै बढी फोकस गर्छु, त्यो छ। अब त्यसैको लागि चाहिँ यहाँ हामीले चाहिँ परामर्श दिने बेलामा बच्चाहरू डाइरेक्ट आएर बच्चाहरूलाई चाहिँ भन्छौँ नि होइन, प्यारेन्ट्सलाई लिएर आउनु सकभर। प्यारेन्ट्स लिएर आउनुभयो भने चाहिँ के हुन्छ भन्दा फाइनेन्सियल कुरा गर्न पनि पाइयो होइन, लगानी यति लाग्छ, यो यो हुन्छ, उहाँ चाहिँ यो यो चिज हुन्छ भनेर होइन। हो त्यो फाइनेन्सियल कुरा प्यारेन्ट्ससँग गऱ्यो र चाहिँ भोलि पढ्नुपर्छ है, उनीहरूलाई बच्चाहरूलाई चाहिँ पढ्ने कुरालाई चाहिँ बढी प्रोत्साहन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी प्यारेन्ट्ससँग बच्चासँग चाहिँ प्राथमिक चरणको सबै कुरा गरेपछि बल्ल हामी क्लासमा पठाउँछौँ। र क्लासमा पनि हामी 3-4वटा टिचरहरू राखेर अलग अलग कुरामा 1 घन्टा पढेर पुग्छ भने पुग्छ होइन, अलग अलग क्लासमा अलग अलग टाइम मिलाएर पनि हामी क्लास चाहिँ गरेका छौँ।
विदेशमा दुःख पाएका समाचारहरू पनि सुन्न पाइन्छ विद्यार्थी भिसामा गएका स्टुडेन्टहरू। यो चाहिँ खास के कारणले हुन्छ त्यस्तो चाहिँ तपाईँहरूको यो अनुभवले चाहिँ?
म अघि पनि अलिकति जोडिसकेका थिएँ होइन, यो के भन्दा त्यो विषयमा जस्तै म जाँदैछु कतै भने त्यो विषयमा र त्यहाँको बारेमा त अध्ययन कसरी गर्ने त, अरूको भर कसरी पर्ने होइन। त्यही भएर आफैले रिसर्च चाहिँ गर्नु पर्यो विद्यार्थीले। म जापान जाँदैछु भने जापान जाँदा रोड कसरी काटिन्छ, त्यहाँ ट्रेन कसरी चढिन्छ, बाहिर बसमा कसरी हिँडिन्छ होइन, त्यो त बुझ्नु पऱ्यो नि त। त्यो त कन्सल्टेन्सीले सिकाइदिने होइन होला।
र म यो ठाउँमा जाँदैछु, मेरो लगानी यति यति लाग्छ, मैले पैसा यो यो रूपमा तिर्नुपर्छ भने त्यो त बुझ्नु पर्यो। हो, त्यो सबै आफैले अहिले यत्रो डिजिटल मिडियाको बेला छ होइन, गुगलमा गए सबै कुराको इन्फर्मेसन पाइन्छ भने त्यो चाहिँ बुझ्न जरुरी छ एक नितान्त। पहिलो काम स्टुडेन्टले, दोस्रो प्यारेन्ट्सले त्यो बुझ्नु जरुरी छ। यति बुझेर जानुभयो भने कहिले पनि कसैले पनि उहाँलाई गलत बाटो पनि लान सक्दैन, अनि त्यो दुःख पाउने कुरा त रहँदै रहँदैन।
थुप्रै कन्सल्टेन्सीहरू छन्, तपाईँहरूकै किन भन्नेमा त्यस्तो केही उ छ विशेष खास हाम्रो यो चाहिँ छ है भन्ने?
पक्कै अब नाइस मायामी भनेर नाइस र मायामी मिलेर नाइस मायामी कन्सल्टेन्सी हामीले खोलियो भनेपछि यहाँ आइसकेपछि वान स्टेप अल सल्युसन हुन्छ भन्न खोजेको। तपाईँ अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड, युके होइन, क्यानाडा, त्यसमाथि अब अहिले जापान अनि कोरिया होइन, युरोपमा फ्रान्स होइन, अब यो देशहरू जानु पऱ्यो भने नाइसले सबै सल्युसन दिन्छ पहिलो कुरो। दोस्रो हामी पूर्ण इन्फर्मेसन दिन्छौँ र तेस्रो भनेको हामी गाइडलाइन्स गर्छौँ। गाइड भनेको यो ठाउँमा गएर यस्तो छ, यो ठाउँमा गएर यस्तो छ होइन, र आफ्नो अनुकूल पनि जानु पऱ्यो। भन्नुको मतलब तपाईँको एकाडेमी कस्तो छ, तपाईँको फाइनेन्सियल लेभल कस्तो छ होइन, त्योसँग मिल्ने तपाईँलाई यो देश हुनसक्छ। तपाईँको अब आफन्तहरू कुन देश हुनुहुन्छ होइन, सकभर त्यहाँ ठाउँमा गएर सपोर्ट पाइन्छ भने त्यो ठाउँ जानुहोस्, होइन म आफै गर्छु केही भन्ने भयो भने चाहिँ यो ठाउँ जानुहोस्। अझ एकाडेमिक वाइज यो सब्जेक्ट पढ्दा तपाईँलाई बेस्ट हुन्छ, हामी त्यो सजेसन चाहिँ पहिल्यै दिन्छौँ, परामर्श दिन्छौँ होइन। र अझ मैले के भन्छु भन्दा यदि कोही विद्यार्थीहरू परामर्शलाई अन्तबाट गरिराख्नु भएको छ भने आउनुहोस्, म त भने हुन्छ, आउनुहोस्, बुझ्नुहोस्, तपाईँलाई अब यहाँ चित्त बुझेन अन्त जानुहोस्, तर परामर्श दिन चाहिँ हामी सधैँ रेडी। त्यसको भएर चाहिँ तपाईँहरूले चाहिँ नाइस मायामीमा चाहिँ ढुक्कले आएर काउन्सिलिङ चाहिँ परामर्श लिन सक्नुहुन्छ।
वास्तवमै करियर हरेकका लागि महत्त्वपूर्ण हुन्छ। करियर निर्माण गर्दा हामी विभिन्न ठाउँमा भौतारिएका हुन्छौँ। असल संस्था र व्यक्ति पहिचान गर्न नसक्दा समय र सम्पत्ति बर्बाद हुने गर्छ। त्यति मात्र होइन, कतिपय अवस्थामा विद्यार्थीहरू मानसिक रोगी समेत बनेको तथ्य हाम्रा सामु छ। करियर हरेक क्षेत्रमा छ, तर त्यो क्षेत्रसँग आफू कतिको फिट हुन सक्छु यसलाई पहिचान गरेर करियर निर्माण कार्यमा अगाडि बढ्यौँ भने अवश्यमेव व्यक्तिको करियर सुनिश्चित हुन्छ नै। अभिभावकको सपना समेत साकार हुनेमा कुनै शङ्का छैन। आजको कार्यक्रममा स्वदेशभित्र सञ्चालित कन्सल्टेन्सी, विद्यालय, ट्रेनिङ सेन्टर र विश्वविद्यालयका करियर सम्बद्ध गतिविधिलाई प्रस्तुत गर्यौँ। आगामी अङ्कमा फरक सामग्री लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला स्पेस 4K television.